दुध झिकिन्छ, तताइन्छ, खाइन्छ, फेरि रहन्छ, फेरि फ्रिजमा राखिन्छ, फेरि तताइन्छ, खाइन्छ, फ्रिजमा राखिन्छ। यो कतिचोटिसम्म फ्रिजमा राख्न ठिक हो?
प्रविधिसँगै त अब धेरै कुरा विकास भइ नै हाल्छ अनि हामीलाई सजिलो हुने कुराहरू आउँछ र हामीले उपभोग पनि गर्छौँ, गर्नु पनि पर्यो नि त। अब दुध तताउनलाई एकचोटि त अब कतिजनाको चाहिँ तपाईँले के सुन्नुहुन्छ भने ओहो दूध तताएपछि न्युट्रिएन्ट लस हुन्छ भन्ने सुन्नुहुन्छ। हो, हिट सेन्सिटिभ न्युट्रिएन्टहरू पोषक तत्त्व त लस हुन्छ, त्यो त अरू तरकारी पकाउँदा पनि त हुन्छ, तर मेन मेन न्युट्रिएन्टहरू त्यसरी लस हुँदैन।
ए।
त्यसरी खाँदाखेरि पनि फरक परेन नि त। अब उपभोग गर्ने बेलासम्म फ्रिजको स्टोरेज टेम्परेचर मिल्नु पर्यो, फेरि बत्ती जाने अनि फेरि आउने, अब भनौँ न एउटा सेट भएको टेम्परेचरमा राखिरहँदाखेरि र त्यसरी खाँदा त फरक परेन, किनभने प्याकेजिङ पनि राम्रो हुन्छ।
हजुर।
अब होइन त्यो कहिलेकाहीँ चाहिँ एकदम झ्याप्प बत्ती गइरहने 8 घन्टा फेरि आउने भन्दा त त्यो स्टोरेज गरेको रेफ्रिजरेसनको टेम्परेचर पनि मिलेन नि त।
DDC podcast, नयाँ दिनको शुभारम्भ DDC दुधसँग।